तपाईहरुलाई फेरि नै स्वागत छ मेरो एउटा नयाँ अर्को भ्लगमा। अनि आज हामी अङ्कलको थारा पिट्दिन लाग्छौँ। अनि हामी आएको चाहिँ बिहानै हो। अनि हल्का कामको कारणले गर्दा मैले त्यतिखेर पुरा भिडियो बनाएन। अनि अहिले हामी चाहिँ पानी सारेर हामीले एक खोदान पानी उ गरेर हामीले एक साइडको पिटिसक्यौँ पुरा नै, अब एक साइडको बाँकी छ। अनि त्यही कारणले हामीलाई 3-4 चक्कर यहाँदेखि पानी लग्नुपर्छ। म हजुरहरूलाई देखाउँछु के कस्तो छ यहाँको उहरू। अनि यस्तो म बोक्छौँ हामीले पानीहरू, जर्किनमा बोक्दै लग्दै गर्छौँ पानी, किनकि यहाँ छैन अहिले, बर्खा मौसम मात्रै धेरै हुन्छ। अनि यहाँ तलको खोलामा छ, अङ्कलको घर माथि छ। म हजुरहरूलाई देखाउँछु, सबै हेरिदिनु होला। आउँछौँ हामी त्यहाँ माथिबाट पानी भर्न। ऊ दुईजना लागेका छन् पानी भर्न। हाई।
यस्तै छ हजुर, के गर्ने, नयाँ बस्ती यसरी दुःख गरिरहेछ। यो पनि बालेनले खतम खतम भन्छ करे। बालेनलाई जिताउनु क्या हुन्थ्यो, खुट्टामा पङ्चर हाने जस्तो भयो।
हरि बुझोक छ।
यो बालेनको समर्थक ऊ प्यालो जर्किनवालो। यो मधेसी। बालेनको नाम सुन्ने बित्तिकै, यसलाई देख्ने बित्तिकै पनि रिस उठ्न लागिहाल्छ त।
बाबा हाँस्नु गीत माम पक्रिनु त डोब्नु त। कस्तो मेरो मोबाइल पनि अचेल ह्याङ चल्ने भएछ कि, भिडियो पनि राम्रो त आउँछ तर म चाहिँ यहाँ पछि पछि हिँडेको छु। अनि हल्का अप्ठ्यारो छ कि रेकर्ड गर्न पनि झ्याउ छ एउटा उसमा। अनि मेरो सायद मामाले आधी भरिदिनु भएको छ कि यार, कोट्ल्या कोट्ल्या गरिरह। बहुत हल्लिरह, मेरो त अप्ठ्यारो बनाइरह। नजिकै नजिकै भाग त किन हिँडिरहेछस्? त्यहाँ यस्तो छ बाटोहरू, यहाँबाट जान्छौँ। यहाँबाट यस्तो भएर यस्तो छ बाटो। हट, कति हिँड्ने यार यो दगुर्छ। यस्तो छ। त्यहाँ अङ्कलहरू अगाडि गइसक्नु भयो। अनि अलि म पछाडि छु। यहाँदेखि थाकी पनि सकेँ म त। यस्तो छ आउने ठाउँहरू। यो अङ्कलको घर उहाँ माथि छ। पुग्न लाग्यौँ हामी ठाउँमा। यो माथि घर, अनि हामीले थारो पिट्दैछौँ। यस्तो छ यहाँको भ्यूहरू। यस्तो पहाड छ। घाम चाहिँ चर्को लागिसक्यो अहिले चाहिँ। मेरो भिडियो पनि कति कति हाल्नुपर्ने भएको मोबाइल 1 मिनट हुन्न बन्द गरिहाल्छ। त्यहाँ अङ्कलले त्यहाँ हाल्नुहुन्छ पानी, अनि त्यहाँबाट हामीले माथि लग्छौँ तसलामा हालेर माटो। कस्तो साल
ल।
बिस्तारै राख्या त्यो ग्वाड्ड गयो। यही हो माटोको गाह्रो भन्छन्, यही हो। आज अर्को लटो यति।
पत्ता गरेर राखे। मिस्त्री आउँदैछन्। हुन्छ कि ल्याउने अर्को लट पनि हुन्छ। अब यो साइडको बाँकी छ, हल्का कुनामा त्यो साइडको बाँकी छ। बिहानको यो 4-5 लट पानी ल्यायो। अनि मेरो मोबाइल पनि ठिक छैन है, मेरो मोबाइल फुल रेकर्डिङ हुँदैन, कटेको कटै। अनि यस्तो गरेर गराउनु पर्छ। म चाहिँ माथि बसेर यस्तो उसमा यता नबनाएको ठाउँ। पानी अब कति के लाग्छ हाल्नै त होला नि। त्यता किन भइसक्यो र?
उता भइसक्यो हो।
हावा पनि खासै चलेको छैन क्या,
यो त हवै चलिरहेको।
त्यही त पसिना छुटाइदिन्छ त। अनि ल्याउँदा ल्याउँदा भन्ने बेला नि कहाँ खोज्छ। यस्तो छ गर्मी त औडा भए। यस्तो छ यहाँको पानी भरिको गएको उहाँ छेउबाट। अब पुग्छ कि अनि
नपुगे पनि बुग्लो हालिदिउँला क्या माथि।
सुखिया माटो अनि
टमाटर हालिकन एक दुई जर्किन पानी ल्याइकन माथि माथि।
सास त बुझिकन पऱ्यो।
यहाँदेखि यहाँ हिँडेको म त।
सास त बुझिको।
यता आउनु, यता आउनु, यता।
आन्टीले माया मानेर बोलायो भने त कहाँ मायालाई होला, भिडियो बनाउनलाई पठाउ बोलाउनु भएको रहेछ।
किन भान्जाले माया गर्दैन?
माया गर्नुलाई यहीँले।
कस्तो राम्ररी माया गर्छ नि।
अब मामाले फेरि कहाँ देख्नु भएछ फेरि। कसको यो?
छुट्टीको अघि न आउँदा आउँदै एउटा आदमी हो त्यसमा त्यो एउटा अङ्कलको चप्पल लगायो।
कस्तो खनाइ भयो त अङ्कल? सकिन लाग्यो मामा त्यहाँ अब।
सके छैन, ऊ त्यहाँबाट देखिन्छ त्यो।
अब यो
आइ।
घामले त औडा होइन, बहुत कुछ
चप्पल किन घाममा राखेर पुरा तात्यो।
चल्यो भने अनि
हुन्छ। ए थोरै रहेछ अब त,
के रहेछ?
यो लाइनमा छ,
माटो त भत्तो रहेछ त भाइ।
यो खन पुरै बाँकी छ त।
यो एक साइडको पुरै त वहीँसम्म बाँकी छ त।
यहाँदेखि यतासम्म
यहाँनिर
धुरी ठाउँमा त यतातिर पुरै खाने। यहाँबाट यतातिर पुरै।
यस्तो हालत छ यार, यस्तो पहाडमा हिँड्नु।
पुरै मान्छेको यहाँसम्म त
उनीहरूले औडा बनायो।
माटो बाँधेर पनि पटक
यो माथिबाट थाहा हान्नुपर्छ। अनि त्यो रेकर्डिङ उँभो हाल्ला क्या। अघि त्यही पो त हेऱ्यो।
कस्तो पोल्यो क्या मलाई त।
फोनले त अब घामले नि।
पानी अब पुग्दै पर्दैन नि,
अब यही हो।
जानुला यहीँ ऊ कुवाबाट यही जर्किनमा पानी लगेर जाउँला, पालै यसरी बोकौँला, फेरि साँझ उहाँ तल जानुपर्छ क्या। कस्तो फिल भयो त आन्टी त्यो पहाड चढिकन?
अरे फिल के मर्नु भइजान्छ कि मलाई त। बसेको
यो पनि टक्र कतिखेर आइगएछ यो घिनाउनु खाप्छ घरे यो।
यो पातो दुखी यहाँ।